ए नुबाको आमा।
हजुर।
एक गिलास चिसो पानी ल्याउ न हौ, साह्रै गर्मी भयो।
एकछिन पर्खनुहोस् है।
नुबाको आमा, आज म तिमीलाई एउटा कुरा भन्छु है।
के कुरा हो भन्नु न, हामी पनि सुनौँ।
उमेरले डाँडा काटिसक्यो, अहिलेसम्म एउटा सानो घर पनि बनाउन सकेको छुइनँ। कहिलेसम्म यो दुःख धाउनु पर्ने नुबाको आमा?
खै जे गर्छ है छोराले गर्छ, छोरा ठुलो भइसक्यो, गर्छ होला नि।
तिम्रो छोराको चालढाल हेर्दाखेरि त जिन्दगीमा सुखको दिन आउला जस्तो छैन।
कहिलेसम्म यो दुःख आमा? अब म विदेश जान चाहन्छु, मलाई केही पैसा खोजिदिनुहोस्।
विदेश जान पनि धेरै रकम चाहिन्छ, हामी जस्तो गरिबले यत्रो रकम कहाँबाट ल्याउनु?
बा, चौरासीको खेत बन्धकी राखे भइगयो नि, पछि म विदेश गएर तिरिहाल्छु नि।
छोराको खुसी नै हाम्रो खुसी हो, यसले नि त हाम्रो लागि केही सोचेको होला नि।
ल त त्यसो भए पैसा खोज्न म साहुको घरतिर लागेँ। नमस्ते दान्द्री साहु।
नमस्ते रामकुमार, के समस्या आइपर्यो? बस।
यसो हजुरसँग बिन्ती बिसाउँ कि भनेर आएको।
मालिक चिया।
भन रामकुमार, मैले तँलाई के सहयोग गर्नु पर्यो?
जिन्दगी दुःखै दुःखले बित्यो, यसो बुढेसकालमा सुख पाइन्छ कि भनेर छोरालाई यसो विदेश पठाउँ भनेर हजुर कहाँ बिन्ती बिसाउन आएको हजुर।
ए, त्यसो भए तँलाई पैसा चाहियो, तर तँलाई म पैसा त दिन्छु, तर त्यो पैसाको केही आधार त हुनु पर्यो नि तँसँग।
हजुर, मैले पारी चौरासी खेतको लाल पूर्जा लिएर आएको छु नि।
भइहाल्छ नि। ल रामकुमार, छोरा विदेश गएपछि त तेरो पनि सुखको दिन आयो। लु छोराको लागि तयार गर।
हुन्छ हजुर, हजुरको म गुण कहिले बिर्सिने छुइनँ।
ल ल, भइहाल्छ नि रामवीर।
ए हजुर आइपुग्नु भयो? पैसाको जोडजाम भयो त? होइन, हजुर किन नबोल्नु भएको?
आजसम्म रामसिंहको बोली र बन्दुकको गोली खेर गएको छ र नुबाका आमा? लु भन त। सम्पत्ति पो छैन त, इज्जत त छ नि नुबाका आमा।
हो हजुर, मैले माने।
ए नुबाका आमा, यो चामल केलाउन छोडिदेऊ, बरु अब छोरालाई विदेश पठाउने तयार गरौँ।
पठाउने तयार त गरौँ, तर हजुरको छोरा चाहिँ छ कहाँ?
भोलि हामी बजार जाउँ है। हुन्छ त, सँगै जाउँला न। भइहाल्छ नि। अञ्जली, तँलाई एउटा कुरा भनौँ?
के हो त्यस्तो कुरा भन्न?
तँलाई नुबाङ कस्तो लाग्छ?
यो गाउँको सबैभन्दा राम्रो इमान्दार बेस्ट छ नि।
अँ होला। ला, तपाईँलाई त चोट लागेछ।
ला, यो तल खोलेर बाँध्दैन। ओइ, त्यो काट्दी जाँदैन। मलाई पनि पर्खिन।
ओइ मुना, हाम्रो नुमाङ पनि बाहिर देश जाँदै रहेछ नि, तँलाई थाहा छ?
अँ हो त नि।
प्रियालाई यो कुरा थाहा छैन है क्या हो? हामीलाई त सुनाउँदैन त अनि।
खै थाहा छैन कि। औ केटी हो, के छ हौ खबर?
हाम्रो त सबै ठिकै छ, मान्छेहरूको चाहिँ के छ कुन?
के भयो, किन हाँस्छन् केटीहरू?
नुमाङ पनि विदेश जाँदै रहेछ त अनि, हामीलाई त केही भन्दैनस् त अनि।
ओइ, के तिमीहरू मसँग जिस्केको?
हो प्रिया, यो कुरा सत्य हो।
तँसँग जिस्केर हामीले के पाउनु?
हो त नि।
यसले किन आज पानी नलिकन आयो?
हेलो।
हेलो नुबा, तपाईँ कहाँ हुनुहुन्छ?
किन प्रिया, म घरमै छु त।
तपाईँसँग जरुरी कुरा गर्नु छ।
के प्रिया, भन न, के हो कुरा?
तपाईँ र म भोलि तल लप डाँडामा एकछिन भेटौँ न है।
ए हुन्छ, म जसरी भए पनि भोलि 10 बजी लपडाँडा आउनेछु।
के भयो प्रिया तिमीलाई? किन मसँग रिसाकी?
ओइ, के भयो तिमीलाई? मबाट केही गल्ती भयो र?
जिन्दगीमा यति ठुलो डिसिजन कसरी गर्नुभयो तपाईँले? आखिरमा म को हो र तपाईँको?
प्रिया, तिमी मलाई गलत नसम्झ। विदेशिनु मेरो रहर होइन, मेरो बाध्यता हो। गरिब परिवारमा जन्म लिएपछि विदेशिनु त बाध्यतै पर्दो रहेछ।
अनि केही बाध्यता पर्यो भन्दैमा तपाईँले मलाई एकचोटि पनि नसोधी जानु लाग्नु भएको थियो।
कसले भन्यो तिमीलाई तिमीलाई नसोधी विदेश जानु लाग्यो भनेर? के गर्नु प्रिया, त्यो बुढाबुढी बाबाको सहारा गर्नु छ, त्यो चुइने घरको खरको छानो पनि त फेर्नु छ, त्यो दानवीर साहुको ऋण पनि त चुक्ता गर्नुपर्ने छ। पछि हाम्रो भविष्यको लागि पनि त के सोच्नु छ। त्यही 2-3 वर्षको त कुरा हो नि, त्यसपछि त सँगै जीवन बिताउला नि, हुन्न र?
के गर्नु छोरा, गरिबको घरमा जन्म लिइस्, तँलाई विदेश पठाउन हाम्रो पनि मन कहाँ थियो र छोरा।
हे तेरिका लाठी, हाम्रो छोरा लडाइँमा जान लागेको हो र कमाउनु पो जान लागेको त। हामी सबैको भविष्य तेरै हातमा छ छोरा, भाग्यमानी हुनु।
हुन्छ बाबा, सुर्ता नगर्नुहोस्, आफै आफ्नो ख्याल राख्नुहोस्। आमा नरुनुहोस्, हजुरको आँसुले मलाई कमजोर बनाउनेछ, बरु मलाई हाँसेर बिदा दिनुहोस्।
छोरा एकछिन पख त, तँलाई बाटोमा साह्रो गाह्रो पर्ला कि भनेर तँलाई मन पर्ने खाजा मकै भुटेर हालिदिएको छु।
के छ हौ खबर नुमा?
ठिक छ यार,
धेरै वर्ष विदेशमा हराइस् त हौ, अनि छुट्टीमा आइस् कि फिनिसमा आइस्?
2 महिनाको छुट्टीमा आएको नि यार। अनि के छ गाउँघरको नयाँ नौलो?
के हुनु र नयाँ नौलो कुरा, यसपालिको खडेरीले बाली नाली पनि राम्रो भएन, डाँडा घर कान्छा काका पनि खस्नुभयो। अनि ए साँच्ची तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन्न, तैँले नभने मलाई कसरी थाहा हुनु?
प्रियाको नि बिहे भयो नि, तँलाई कुरा थाहा छ?
जोक्स नगर न यार।
तँलाई थाहा छैन र? यो कुरा सत्य हो नि यार।
ए मलाई ब्लक गरेको कारण त यो पो रहेछ।
होइन यार, प्रियाले आफ्नै खुसीले बिहे गरेको होइन, त्यो उसको बाध्यता थियो, उसको बाबुआमाले जबरजस्ती उसलाई बिहे गराइदिएको हो।
बाध्यता नै भयो नि, उसले त मलाई छाडेर गयो नि।
ओइ नुमा, सुन्न ओइ।
ए नुबाको बाउ, यो त हाम्रो नुबा जस्तो छ त।
ए हो र? होइन होला। आइपुगेस् छोरा? के भएछ होला? जाउ त हेरौँ त भित्र।
बाबु के भयो? के भयो छोरा, तँलाई के भयो? छोरा, छोरा, लौ न नुबाको बाउ, हाम्रो छोरालाई के भयो?
नुबाङ, नुबाङ,
पर्ख छोरा, पर्ख, पर्ख बाबु। के भयो नुबाको बाबा हजुरलाई? उठ्नु।
हामीले कति ठुलो सपना देखेको थियौँ नुबाको आमा, सबै सपना चकनाचुर भएर गयो।
दिल टुट्यो टुट्यो, दिल टुट्यो टुट्यो, मायाको खेलले त्यो तिम्रो झेलले। दिल टुट्यो टुट्यो, मायामा हो मायामा, यस्तै हुन्छ हो मायामा, मायामा हो मायामा, यस्तै हुन्छ हो मायामा।
ए के हेरेको त्यो बलालाई? तेरो बुढा हो कि के हो?
हिजोसम्म आफ्नो मान्छे भन्नेले आज किन टाढा टाढा